ज्यानको बाजी राखेर खेले हो, सास प्राण रहन्जेल खेलेका छन् क्या, सास प्राण रहन्जेल। इच्छा शक्ति हुने हो भने, खेलकुदमा राजनीति नछिराउने हो भने र खेलकुदमा छुट्याएको बजेट खेलकुदमा नै खर्च हुने हो भने अनि हाम्रा खेलाडीहरू चाहिँ हो पहिला त्यो दसैँको जमरा जस्तो अनुहार हुन्छ। राखेकोमा आएको बजेट पनि चाहिँ तपाईँको यी अरू चाहिँ किर्नाहरूले खान्छन् नि, किर्नाहरू हेर्नु न यत्रो ज्यान त्यो भालेकट काटेको।
फेरि फेरि
राज्यले एउटा चाहिँ तपाईँको चाहिँ प्रशिक्षकको तलब अथवा चाहिँ त्यहाँका एन्फाका पदाधिकारीको तलब डलरमा दिन सक्दा खेलाडीलाई चाहिँ डलरमा तलब दिनु पर्दैन। भिडियो हेर्दै थिएँ राष्ट्रिय हाम्रो महिला खेलाडी गीता राणा मगरको, उनको घर उनले देखाइरहेको थिइन् कि, हेर्नुहोस् गाउँमा गएर भ्लगमा चाहिँ घर देखाइरहेको थिइन् उनले।
बिचरा। बिचरा छोरीको आएको बेलामा
हेर्नुहोस् राष्ट्रिय खेलाडी हेर्नुहोस् है, देशको नाम यसरी चाहिँ तपाईँको राख्न सफल भएको खेलाडीको अब घरको अवस्था त्यस्तो, पारिवारिक अवस्था त्यस्तो छ। देशको नाम यत्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले राख्न सफल भएका खेलाडीहरू कसैको पनि भविष्य सुनिश्चित छैन। त्यसको लागि त्यसै विमल घरती मगरहरू अस्ट्रेलिया हान्या छन् त, त्यत्रो चाहिँ तपाईँको चाहिँ सम्भावना छ नि विमल घरती मगरको, हेर्नुहोस्।
बिचरा है विमल घरती
तर उनी पनि अस्ट्रेलिया हान्ने, उनी सँगसँगै फेरि पछाडि दुई तिनजना अरू पनि गए अस्ट्रेलिया, हेर्नुहोस् होइन।
गयो, धेरै गयो नि त्यति बेला त सबै लर्को लागेर गयो
अब अहिले पनि यी चेलीहरूको अवस्था पनि त्यस्तो छ, ज्यान दिएर खेल्न पर्छ। हेर्नु तबसम्म खेलाडीले खेलेन अथवा चाहिँ प्रगति गर्न सकेन, जितेन, हामी जितेन भन्छौँ क्या।
है खेलाडीलाई। होइन, म के भन्छु भन्नु,
जित्नको निमित्त सरकारले खेलाडीको मन जित्न पर्यो क्या। पहिला राज्यले खेलाडीको मन जिते पो खेलाडीले चाहिँ खेल जितेर आउन सक्छ नि त।
सुन्नुहोस् न, एन्फा सुध्रिनुपर्छ पर्दैन, प्रधानमन्त्रीले यो विषयमा बोल्नुपर्छ पर्दैन? प्रधानमन्त्रीसँग पछि गएर हेलो साम्बा भन्ने नैतिकता बाँकी रहन्छ त भने क्या।
यस्तो हो क्या। अनि इच्छा शक्ति हुने हो भने, खेलकुदमा राजनीति नछिराउने हो भने र खेलकुदमा छुट्याएको बजेट खेलकुदमा नै खर्च हुने हो भने अनि हाम्रा खेलाडीहरू चाहिँ हो पहिला त्यो दसैँको जमरा जस्तो अनुहार हुन्छ। राखेकोमा आएको बजेट पनि चाहिँ तपाईँको यी अरू चाहिँ किर्नाहरूले खान्छन् नि, किर्नाहरू हेर्नु न यत्रो ज्यान त्यो भालेकट काटेको, ज्यानको बाजी राखेर खेले हो, सास प्राण रहन्जेल खेलेका छन् क्या, सास प्राण रहन्जेल।
फेरि फेरि
कोचै चाहिँ तपाईँको चाहिँ बिचरा चाहिँ हेरासमेन्टमा रहेछ, हेर्नुहोस् उनी हरेस खाइरहेको रहेछ, हेर्नुहोस् एन्फा, अनि एन्फा गतिविधिले।
देख्नु भएन, कोच किन अडिँदैन, कोच किन अडिँदैन भन्छ, यिनीहरूले कोच राख्नको लागि ल्याएकै होइन रहेछ।
यिनीहरूले त त्यो कोच के गर्ने भन्दा 12 महिनाको पैसा खान्छन्, 11-12 महिनाको पैसा कोचको नाममा जान्छ, एक महिनाको कोचलाई दियो, 11 महिना यिनीहरूले खान्छन्। हेर्नुहोस् खाँदैन त, नखाने भए एक महिना मात्र ल्याउँछ त कोच भने के, सबै खान्छन् क्या।
त्यो कोचको पैसा नै खान्छन् यिनीहरूले।
त्यो राखेको सबै कुरा पारदर्शी ढङ्गले अडिट गर्ने हो भने यहाँ कोही पनि बाँकी रहँदैन, सब जेलको यात्रा हुन्छ। त्यो त दुनु गाई हो नि, हेर्नुहोस् त्यो त भिरमाउरीको मह जस्तो चाहिँ तपाईँ मजाले खाइरहने।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब एउटा प्रसङ्ग जोडेँ सर मैले होइन, अब यो अलिकति राजनीतिभन्दा अलिकति फरक प्रसङ्ग। अस्ति तपाईँ पनि हेर्दै हुनुहुन्थ्यो हाम्रो वुमेन्स U20 होइन, साफ च्याम्पियनसिप, तपाईँ पनि हेर्न सक्नुभयो नि, एकछिन आँखा चिम्लेर बस्नुभयो, एकछिन भित्र जानुभयो, एकछिन बाहिर जानुभयो, 4 गोल खाए पछाडि रननन्न भएर घरतिर फर्किनु भयो नि त। आज त्यो भिडियो हेर्दै थिएँ होइन, अब नेपालको कोचले पनि लगभग लगभग त्यही विदेशकै हाम्रो तपाईँको राष्ट्रिय टिमको, राष्ट्रिय महिला टिमको कोच अस्ति भर्खरै राजीनामा दिनुभयो प्याट्रिक डिवाइलले। उहाँले जस्तै खेलाडीहरूलाई तपाईँको राम्रो खालको होटलमा पनि राखिएन, खेलाडीहरूलाई तपाईँको राम्रो रेस्ट पनि पुगेन, उनीहरूले भनेको जस्तो अरू गेममा जस्तो पर्फर्मेन्स पनि गर्न सकेनन् भन्ने कुरा आयो होइन। अब प्याट्रिक डिवाइलले पनि त्यही कुरा भने। मलाई चाहिँ के लाग्यो भने यो कुरा उठाइदिनुपर्छ भनेर मैले तपाईँलाई सोधेँ कि आज यहाँ हामी युवा पलायनको कुरा गरिरहेका छौँ। आज सङ्घीय संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा बोल्नुभयो, अधिकांशको कुरा के थियो भने युवाहरू विदेश गए भन्ने नै थियो। तर ती चेलीहरूले नि आफ्नो विदेश जाने सपना मारेर देशको लागि खेलिरहेछन् क्या। थाहा छ है, सरू लिम्बूले दिएको इन्टरभ्युज मैले हेरिरहेको थिएँ। हामी त अस्ट्रेलियाको भिजा लागेको थियो, अस्ट्रेलियाको भिजा माया मारेर बसेको हौँ होइन। अब यत्रो देशहरूबाट अफर आउँदा आउँदै पनि राष्ट्रिय टिमको लागि खेलिरहेछन्। कति चेलीहरूले त अब अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि खेल्न थालेका छन्। तर उतै गएर पलायन हुने गरी जाने अवसर हुँदा हुँदै पनि त्यो मारेर देशको लागि खेलेका छन्, त्यो भनेको प्यासनको लागि खेलिरहेछन् क्या। तर राष्ट्रले त्यो कुरा बुझ्दै बुझेन क्या, लगानी काहीँ पनि नगरिदिने, होटेल पनि त्यो होस्टेल जस्तोमा राख्ने भनेर प्याट्रिक डिवाल्डीले पनि त्यही भने होइन। अब अहिलेको कोच एम गुरुङले पनि त्यही भनिरहेका छन् होइन, लगानी नै छैन। अनि अचम्म के भने हामी तपाईँको एसियन कप क्वालिफायर खेल्न जाँदैछौँ उज्बेकिस्तानमा, कोच हामीले नियुक्त गऱ्यौँ एक हप्ता अगाडि, के अरे एक महिना अगाडि। अब पर्सि फेरि एएफसी क्वालिफायर तपाईँको U20को हुँदैछ, यही बङ्गलादेश गएर आउने टोलीको।
उनीहरूको पनि तपाईँको डिपिआरके कोरिया जस्तो स्ट्रङ टिमसँग हामी खेल्नुपर्ने छ। अनि हिजो मात्रै तपाईँको सहायक प्रशिक्षक चाहिँ नियुक्त गरेको छ। के हो सर यो अचम्म क्या, हामीहरू यो ग्रास रुटमा लगानी कहिले नगर्ने,
हेर्नुहोस्, यो चाहिँ राज्य कहिले पनि कुनै पनि क्षेत्रप्रति जिम्मेवार भएन। खेलकुद क्षेत्रमा अथवा अरू अरू क्षेत्र जुन जुन क्षेत्र चाहिँ देशको एउटा गहनाको रूपमा होइन, इज्जत चाहिँ बढाउने क्षेत्रको रूपमा कलाकारिता भन्नुहोस्, खेलकुद भन्नुहोस्, सङ्गीत भन्नुहोस्, साहित्य भन्नुहोस्, राजनीति मात्रै चाहिँ देशको एउटा चाहिँ तपाईँको चाहिँ गरिमा बढाउने अथवा राज्य सञ्चालन गर्ने तह होइन क्या। यी क्षेत्रले पनि देशमा मुख्य भूमिका खेलिरहेका हुन्छन्। हेर्नुहोस्, तर राज्यले कहिले पनि हेर्नुहोस् यो क्षेत्रमा न लगानी बढायो न गुणस्तरीय चाहिँ तपाईँको चाहिँ खानपिनदेखि लिएर कपडादेखि लिएर बस्ने ठाउँदेखि लिएर कोचदेखि लिएर त्यो उपलब्ध गरायो, खेलकुद मैदानदेखि लिएर त्यो चाहिँ तपाईँको चाहिँ स्पोर्ट्समा प्रयोग हुने सामग्रीहरू त्यो उपलब्ध गरायो।
देशको नाम उच्च पार्नको लागि कति
बजेट नगएको होइन, बजेट जान्छ, तर त्यो बजेट यसरी चुइन्छ, यसरी करप्सन हुन्छ कि जो खेलाडीको चाहिँ हातमा पुग्नुपर्ने हो त्यो पुग्दै पुग्दैन। म हिजो एउटा भिडियो हेर्दै थिएँ, राष्ट्रिय हाम्रो महिला खेलाडी गीता राणा मगरको, उनको घर उनले देखाइरहेको थिइन् कि, हेर्नुहोस् गाउँमा गएर भ्लगमा चाहिँ घर देखाइरहेको थिइन् उनले।
बिचरा। बिचरा छोरीको आएको बेलामा
हेर्नुहोस् राष्ट्रिय खेलाडी हेर्नुहोस् है, देशको नाम यसरी चाहिँ तपाईँको राख्न सफल भएको खेलाडीको अब घरको अवस्था त्यस्तो, पारिवारिक अवस्था त्यस्तो छ। हेर्नुहोस् राज्यले एउटा चाहिँ तपाईँको चाहिँ प्रशिक्षकको तलब अथवा चाहिँ त्यहाँका एन्फाका पदाधिकारीको तलब डलरमा दिन सक्दा खेलाडीलाई चाहिँ डलरमा तलब दिन पर्दैन।
फेरि
सबै खेलाडी देशको निमित्त खेलेका छन् हेर्नुहोस्, तर कतिपयले अन्तर्राष्ट्रिय चाहिँ त अवसर पनि पाएका छन्, उनीहरूको राम्रो भविष्य छ। जस्तो अब पृथ्वी राई पनि एउटा क्लबमा चाहिँ तपाईँको चाहिँ अनुबन्धित भयो भन्ने कुरा आयो, जोर्डनको क्लबमा होइन, इतिहादले स्पोन्सर गर्यो भन्ने कुरा आएको छ।
जोर्डनको एउटा क्लबमा होइन, इतिहाद भन्ने क्लबमै हो, क्लबको नामै इतिहाद हो।
ए क्लबमा हो, ए इतिहाद भन्ने क्लबको नाम जे भए पनि अब जो अब के खेलाडीको उज्जवल भविष्य हुँदैछ। तर मैले त्यो गीता राणा मगरको त्यो हेरिसके पछाडि उनको चाहिँ तपाईँको चाहिँ पारिवारिक अवस्थादेखि लिएर अब भन्नु त अब कति वर्ष खेल्ने देशको लागि, अब कति वर्ष बाँकी छ खेल्नु हेर्नुहोस् हो, अब 2-3 वर्ष बढीमा, 2-4 वर्ष बढीमा, 4-5 वर्ष भन्नु ल, 35 वर्षसम्म खेलिन् भने पनि अब उनले हेर्नुहोस् एउटा त वैवाहिक जीवनै चाहिँ तपाईँको चाहिँ हुन्छ हेर्नुहोस्, यता पारिवारिक पनि अवस्था त्यस्तो हुन्छ, भविष्य के हो हेर्नुहोस्, भविष्य सुनिश्चित पनि छैन, त्यस पछाडि गर्ने के हो हेर्नुहोस्।
कति वर्ष, अब 30 वर्ष पुग्न लाग्नुभयो होला उहाँ पनि होइन, धेरैमा केही छैन। फेरि आजको कुरा
जब त्यो फुटबल ग्राउन्डबाट बाहिरिन पर्छ र दर्शक दीर्घामा बसेर पूर्व खेलाडीको हैसियतले हेरिरहँदा बल फुटबल के चाहिँ खेल हेरिरहँदाखेरि अनि त्यो खेलाडी, त्यो पूर्व खेलाडीले त्यो उनको मस्तिष्कमा के उब्जिन्छ होला हेर्नुहोस् त।
अनि भोलि त्यो सरू लिम्बूहरू अनि त्यो अरूहरूले चाहिँ अनिखेरि भोलि सोच्छन् कि हामीले त्यो
अनि उनको कलेजेसहरूको स्थिति कहाँ पुगिसकेका हुन्छ होइन, विदेश गएर कहीँ डलर कमाएर चाहिँ पारिवारिक चाहिँ तपाईँको बिहेबारी गरेर बालबच्चादेखि लिएर गाडी घोडा होइन सब भइसकेका हुन्छ।
उनीहरूले के भन्छन् भने
तर देशको नाम यत्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले राख्न सफल भएका खेलाडीहरू कसैको पनि भविष्य सुनिश्चित छैन। त्यसको लागि त्यसै विमल घरती मगरहरू अस्ट्रेलिया हान्या छ नि त, त्यत्रो चाहिँ तपाईँको चाहिँ सम्भावना थियो नि विमल घरती मगरको हेर्नुहोस्, तर उनी पनि अस्ट्रेलिया हान्ने, उनी सँगसँगै फेरि पछाडि 2-3 जना अरू पनि गए अस्ट्रेलिया हेर्नुहोस् होइन।
बिचरा है विमल घरती गयो, धेरै गयो नि त्यति बेला त सबै लर्को लागेर गयो,
अब अहिले पनि यी चेलीहरूको अवस्था पनि त्यस्तो छ, ज्यान दिएर खेल्न पर्छ हेर्नु होइन।
ज्यान दिएर खेल्नुपर्छ त्यो।
त्यो अभ्यास गरिरहँदाखेरि जाडो महिनामा आइसभित्र बसेर हेर्नु त, हेर्नु त, आइसको ड्रमभित्र बसेर जाडो महिनामा फेरि त्यस्तो किसिमले अभ्यास गर्नु परिरहेको छ हेर्नु।
ए तपाईँले हेर्नुभयो होला त्यो प्रीति राईको है,
टनाएर अनि ल हेर्नु त, अब लहर चाहिँ तपाईँको चाहिँ त्यो तराईतिरको होटल जस्तोमा लहर राखेर खेलाडीको मनोबल कहाँ हुन्छ?
त्यही आइस त उपलब्ध भएन भनेर त्यो चाहिँ उसले लगाए
त्यस कारणले गर्दाखेरि राज्य नै जब जिम्मेवार हुँदैन तबसम्म खेलाडीले खेलेन अथवा चाहिँ प्रगति गर्न सकेन, जितेन, हामी जितेन भन्छौँ क्या।
होइन खेलाडीलाई होइन। म के भन्छु भन्नु
जित्नको निमित्त सरकारले खेलाडीको मन जित्न पर्यो क्या। पहिला राज्यले खेलाडीको मन जिते पो खेलाडीले चाहिँ खेल जितेर आउन सक्छ नि त हेर्नुहोस्।
होइन, बिचरा खेलाडीले त आजसम्म केही गुनासो गरेकै छैनन् क्या। हामीलाई मिठो खाना दिएन, हामीलाई टाइममा खाना दिएन, हामीलाई प्रपर डायट दिएन, हामीलाई प्रपर ट्रेनिङ दिएन, हामीलाई राम्रो ठाउँमा राखेन भनेर कोही खेलाडीले भनेर सुन्नुभयो अहिले सर?
अनि
मैले यो महिला टिमको कुरा गर्दैछु है, कसैले भने सुन्नुभयो त? कसैले केही कम्प्लेन गरेर सुने छैन क्या।
कहीँ कहीँ छैन।
तर कोच एउटा तपाईँको भनौँ न 2 वर्ष 3 वर्षदेखि चाहिँ तपाईँको पिटर बटलरलाई राखेर बङ्गलादेशले चाहिँ उ गरिरहेको छ। अहिले तपाईँको पाकिस्तानले त्यो वर्ल्ड कप लेभलको चाहिँ प्रो लाइसेन्सवाला कोचलाई ल्याएर राखिरहेछ। अनि हाम्रो चाहिँ भएको कोचलाई पनि टिकाउन सकेनन् हेर्नुहोस्, त्यो पनि 1 महिना अगाडि ल्याएर चाहिँ राख्छ अनि कोचबाट हाई एक्सपेक्टेसन गर्छ।
त्यो होइन, अस्ति कोचले भनिहाले त, जबसम्म नेपालको खेलमा राजनीति घुस्छ तबसम्म प्रगति हुन सक्दैन भनेर उनले त राजीनामा दिइदिनु भयो।
होइन, एन्फाले यदि सुन्नुहोस् न, एन्फा सुध्रिनुपर्छ पर्दैन, प्रधानमन्त्रीले यो विषयमा बोल्नुपर्छ पर्दैन?
हेर्नुहोस्
प्रधानमन्त्रीसँग पछि गएर हेलो साम्बा भन्ने नैतिकता बाँकी रहन्छ त भने क्या?
यस्तो के अनि त्यही त
यदि अहिले उहाँले ध्यान नदिने हो भने अनि हेलो साम्बा भन्ने नैतिकता बाँकी रहन्छ?
हो, त्यही भएर सबै ठाउँमा सबै क्षेत्र राजनीति छिरिएको छ। हेर्नु,
तर यसलाई त राजनीतिविहीन बनाउनु पऱ्यो नि त। बङ्गलादेशमा कत्रो परिवर्तन भयो, कत्रो राजनीतिक परिवर्तन भयो, तर बङ्गलादेशले फुटबलमा प्रगति गरिरहेको छ।
इच्छा शक्ति चाहियो नि। इच्छा शक्ति हो भने, इच्छा शक्ति हुने हो भने खेलकुदमा राजनीति नछिराउने हो भने र खेलकुदमा छुट्याएको बजेट खेलकुदमा नै खर्च हुने हो भने अनि हाम्रा खेलाडीहरू चाहिँ हो पहिला त्यो दसैँको जमरा जस्तो अनुहार हुन्छ। अरू विदेशी खेलाडी हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको ज्यान परेको हुन्छ।
हाम्रो बिचरा हाम्रो खेलाडीहरू दौडिँदा पनि कुप्री कुप्री दौडिरहेको छन् भने
हाम्रा खेलाडी हेर्नुहोस् त, अनि हेर्नुहोस् त गएर चाहिँ ठोक्यो भने त्यहाँ धम्मङ्गेर उछिट्याएर पल्लो भित्तामा पुग्ला भने डर हुन्छ। अब छैन के खानेकुरा अनि हुँदैन त पहेँला बिचरा।
छैन, न खानेकुरा छ, न प्रपर जिम छ, न तपाईँको ट्रेनिङ छ
अनि ओठ चाहिँ तपाईँको चाहिँ सुकिया छ, ओठ तालु सुकिया छ, पहेँलो दसैँको जमरा जस्तो भएको छ। अनि खाना दियो भने त्यस्तो हुन्छ खेलाडी। त्यस कारणले गर्दाखेरि अनि बजेट जति राखेकोमा आएको बजेट पनि चाहिँ तपाईँको यी अरू चाहिँ किर्नाहरूले खान्छन् नि, किर्नाहरू हेर्नु न यत्रो ज्यान त्यो भालेकट काटेको हेर्नु त।
भने त त्यो प्याट्रिक वाइल्डले भन्यो नि त। फेरि किर्नाहरूलाई त फेरि अमेरिका रे अहिले उहाँ अध्यक्षज्यू अध्यक्षज्यूहरू त अमेरिका अस्ट्रेलिया होइन,
अनि अनि त्यो किर्नाहरूको हेर्नु न पाखुरा कस्तो जिम गरेका पाखुरा भालेकट हेर्नुहोस्, कपाल कट पनि तिनीहरूको लाइफ हेर्नु न, तिनीहरूको गाडी हेर्नु न कस्ता गाडी चढ्छन्। अनि खेलाडी चाहिँ पहेँला हुँदैन नि त, खेलाडीले खाना पाउँछ नि त, त्यहाँदेखि सबै चुस्ने हो। अनि धन्न चाहिँ तपाईँ यति पनि खेलिएको छ, हामीलाई लाग्छ कहिले कहिले तपाईँ पनि यहाँ बसेर कराउनुहुन्छ होइन, त्यो तपाईँको चाहिँ होइन खेल हेर्दाखेरि कि अहिले भने होइन, खेल हेर्दाखेरि अस्ति मलाई के अस्ति तपाईँ यहाँ हामी चाहिँ बङ्गलादेश र नेपालको हेर्दाखेरि होइन, तपाईँ यहाँ भन्दै हुनुहुन्थ्यो नि, अनि मैले तपाईँलाई भनेँ नि तपाईँलाई पनि ती पठाइदिनु पर्ने भनेर खेल्नलाई।
होइन यहाँ बसेर गराउने होइन। अब हामीले चाहिँ मिडियामा पनि अब हामीले त मिडियामा पनि गराउनु पर्ने भयो क्या सर, होइन?
बिचरा जति सक्दो खेलिरहेछन् नि, हेर्नु के गर्नुहुन्छ।
होइन, तर प्रपर ट्रेनिङ भएन, प्रपर कोच दिएन, कोचै दिएन, कोचै राम्रो दिएन।
अनि ट्रेनिङ पनि छैन चाहिँ उनीहरूसँग खानपिनदेखि सबै कुनै पनि कुरा छैन भने अनि यहाँ बसेर चाहिँ बाहिर बसेर चाहिँ हान्न सकेन हान्न सकेन भनेर हुन्छ र?
तपाईँ ल हेर्नुहोस् न, बङ्गलादेशलाई तपाईँको त्यही
तपाईँ पनि भन्नुहुन्छ नि बेलामा हान्नै सकेन हान्न सकेन भन्नुहुन्छ, नसके हो र हो जति सक्छ चाहिँ तपाईँ खेले हो।
अब बिचरा उनीहरूको दक्षताले भएको खेले।
हेर्नुहोस् ज्यानको बाजी राखेर खेले हो, सास प्राण रहन्जेल खेलेका छन् क्या, सास प्राण रहन्जेल। हेर्नुहोस् त्यही भएर मैले कहिले कहिले तपाईँलाई र मत्स्य दाइलाई भन्छु क्या यहाँ कि तपाईँहरू दुईजना पनि खेल्न जानु पऱ्यो त्यहाँभित्र होइन, होइन भने बाहिर बसेर स्क्रिनमा चाहिँ देखाएर औँलाले देखाएर यहाँनिर मिस्टेक गरेँ यहाँनिर मिस्टेक गरेँ भन्ने होइन क्या, त्यहाँ ग्राउन्डभित्र छिरेपछि थाहा हुन्छ मिस्टेक हुन्छ कहाँनिर कसरी होइन, त्यो तपाईँको चाहिँ प्रयास कतिसम्म गरिन्छ भन्ने कुरा।
होइन, हामी खेल्न जाने कुरा होइन कि सर, म होइन त्यो कुरा सुन, त्यो कुरा बुझ्ने भनेको कोचले हो नि त। यदि एन्फाले प्रपर कोचै दिन सक्दैन,
अनि कोचै चाहिँ तपाईँको चाहिँ बिचरा चाहिँ ह्यारेसमेन्टमा रहेछ हेर्नुहोस्, उनी हरेस खाइरहेको रहेछ हेर्नुहोस् एन्फा।
देख्नु भएन
अनि एन्फाको गतिविधिले हेर्नुहोस्, एन्फाको गतिविधि यिनीहरूको प्रेसर यो सबैले गर्दाखेरि उनी चाहिँ तपाईँको चाहिँ मानसिक रूपमा चाहिँ तपाईँको ह्यारेसमेन्ट भइसकेको रहेछ। अनि कसरी चाहिँ गर्न सक्छ र उसले? धन्न त्यति भए पनि गऱ्यो, त्यो कोचलाई पनि धन्यवाद छ, धन्न गऱ्यो त्यो मान्छेले त्यति एक महिना अगाडि ल्याएर।
होइन। एउटा घटना सुनाउँछु कि सुन्नु न।
अनि
त्यो स्कुल जाने बेलामा जहिले पनि तपाईँको बाटोमा के देख्ने भने राम्रो त्यो जब बर्खा याम पछाडि अलिकति त्यो दसैँ आउनु लाग्छ नि, राम्रो राम्रो गुलाफ देख्ने के, गुलाफको फुल क्या। अनि जहिले पनि मनमा के सोच्ने भने अब चाहिँ म यो गुलाफको बिरुवा लगेर घरमा रोप्छु भन्ने के, रोप्नु चाहिँ कहिले पनि नरोप्ने के। अनि फेरि अर्को वर्ष आउँथ्यो अनि त्यो गुलाफ फुल्थ्यो क्या। अनि त्यो गुलाफको बोट चाहिँ फेरि हामीलाई त्यो रोप्न नदिने क्या, किन किन घरमा त्यो थाहा छैन, त्यो मन नपर्ने भएर हो कि काँडा हुन्छ भनेर कि त्यो घरमा रोप्न नदिने।
काँडा हुन्छ त,
अनि बाटोमा गएपछि फेरि अर्को वर्ष पनि त्यही फुल्ने होइन, तेर्सो वर्ष पनि त्यही फुल्ने।
महत्त्व नबुझेर त्यो भन्दा पनि।
अनि हामी चाहिँ त्यो गुलाफ चोर्दै चोर्दै होइन अनि स्कुलमा लिएर जान्थ्यौँ कि। अनि त्यो फुल तपाईँको ठ्याक्कै फुल जब फुल्छ नि, त्यो फुल्दाखेरि चाहिँ हामीलाई आहा लाग्छ होइन। अनि त्यो बेला चाहिँ रोप्न मन लाग्छ क्या, त्यो बेला ल्याएर रोप्ने मर्ने क्या जहिले पनि। त्यो बेला ल्याएर चोरेर ल्याएर रोप्ने मर्ने।
हो। अनि जुन सिजनमा रोप्ने हो त्यो सिजनमा रोपे पो त्यसको फल पनि समयमा आउँछ र आफ्नो बारीमा पनि फल लाग्छ त।
अनि जुन बेला फल्दैन नि हो, अनि एक वर्ष अगाडि कोच हायर गरेको भए फल लाग्थ्यो नि त सर।
हो लाग्थ्यो, त्यही त नि, हो त्यही भए।
अनि एक महिना अगाडि कोच यिनीहरूलाई साँच्चीकै त्यो कोचलाई बिचरा कोच किन अडिँदैन, कोच किन अडिँदैन भन्छ, यिनीहरूले कोच राख्नको लागि ल्याएकै होइन रहेछ।
हो त्यो त यिनीहरूले कोच हो, यिनीहरूले त त्यो कोच के गर्ने भन्दा 12 महिनाको पैसा खान्छन्, 11-12 महिनाको पैसा कोचको नाममा जान्छ, एक महिनाको कोचलाई दियो, 11 महिना यिनीहरूले खान्छन्।
त्यो कुरा प्रष्ट बुझ्यो नि। एक महिना ल्यायो होइन, टसल देखायो, पैसा बचायो।
हेर्नुहोस्, खाँदैन त, नखाने भए एक महिना मात्र ल्याउँछ त कोच भने के सबै खान्छन् क्या।
त्यो कोचको पैसा नै खान्छ यिनीहरूले।
त्यो राखेको सबै कुरा पारदर्शी ढङ्गले अडिट गर्ने हो भने यहाँ कोही पनि बाँकी रहँदैन, सब जेलको यात्रा हुन्छ।
त्यो थाइल्यान्डसँगको गेममा त्यो
त्यसै मान्छे मरिहत्ते गर्छ त। गणेश थापाले कति कति वर्ष खाए हेर्नुहोस्, अस्ति पनि उनीहरू जङ्गिरहेछन् गएर पाखुरा सुकिरहेको छ हेर्नुहोस्।
अहिले गएर झगडा गरे अस्ति, झगडा गरे नि त अस्ति।
त्यो त दुनो गाई हो नि हेर्नुहोस्, त्यो त भिरमाउरीको मह जस्तो चाहिँ तपाईँ मजाले खाइरहने कि।
अनि त्यो बेलाबेला हेलो साम्बा गर्ने मन छ भने चाहिँ एकचोटि एन्फामा के भइरहेछ प्रधानमन्त्रीज्यू प्लिज गएर बुझिदिनु होला क्या, किन यस्तो भइरहेछ, कोच खोइ भनेर सोधिदिनु होला क्या।
अनि खेलाडीको पनि उनीहरूको दैनिकी कसरी चलेको छ, उनीहरूको गुजारा कस्तो छ, पारिवारिक अवस्था होइन त्यो होइन, उनीहरूको पारिवारिक अवस्था कस्तो छ त्यो पनि बुझ्नुपर्छ।
नदेऊ बरु खेलाडीलाई, बिचरा खेलाडीले कम्प्लेन गरे छैन क्या, नदेऊ बरु खेलाडीलाई, तर खेलाडीलाई कोच चाहिँ देऊ क्या।
र तपाईँले पनि एउटा कुरा के नगर्नु भन्दा यहाँ बाहिर यहाँ बसेर त्यहाँ चाहिँ गेम हेरेर यहाँनिर गल्ती गरे यहाँनिर गल्ती गरेर चाहिँ नभन्नु, कुरो यस्तो रहेछ आफैलाई थाहा रहेछ त, अनि के यहाँ भनिरहेको त आफूले।
ल, thank you very much.
धन्यवाद, नमस्कार।